नमस्कार, कृषिका कुरा अनलाइन टेलिभिजनमा यहाँहरू सबैलाई स्वागत छ। कृषकहरूको चासो, चिन्ता, गुनासोलाई समाधान लिएर म आउने गरेको छु। आज पनि नयाँ विषयवस्तु लिएर यहाँहरूको सामु उपस्थित भएको छु। आजको विषयवस्तु छ, हामीले लगाउने ड्रागन फलमा फुल पहेँलो हुन्छ। यस्तो गरी फुलहरू पहेँलो भएर झर्छ। त्यसका के कारणहरू होलान्? धेरै किसान साथीहरूले, धेरै साथीहरूले छतमा कौसीमा लगाउनु भएको साथीहरू यस्तो फुलहरू पहेँलो भएर झरेको छ, फलेन भनेर धेरै गुनासो गर्नुभएको छ। त्यस विषयमा यसको कारण हुन् भनेर मैले खोजी गरेर यहाँहरू समक्ष प्रस्तुत गर्न गएको छु। आजको भिडियो अत्यन्त महत्त्वपूर्ण छ। जसले ड्रागन लगाउनु भएको छ त्यसले अन्त्यसम्म यो भिडियोलाई हेर्नुभयो भने यो फुल किन झर्छ भन्ने पत्ता लगाइसकेपछि यसको समाधान तपाईँ आफै पनि र मैले पनि आफूले दिन सक्छु। त्यसकारण पहिला कारण पत्ता लगाउनको लागि, कारण थाहा पाउनलाई भिडियोलाई अन्त्यसम्म हेर्न पर्ने हुन्छ। भिडियोलाई बिचमै छोडिदिनु भयो भने मुख्य कारणहरू छुट्न सक्छन्। त्यसकारणले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। म भिडियोको यो विषयवस्तुलाई प्रस्तुत गर्न चाहन्छु। यो ड्रागन फल जस्तै यहाँ हेर्नु होला, यो पहेँलो भइसकेको छ, यो यत्रो भइसक्यो, यो सँगैका हुन् यिनीहरू, यो यत्रो भइसक्यो, यो पहेँलो भइसकेको छ, यो सँगसँगैको, यो सँगसँगैको, यो बिस्तारै पहेँलो पहेँलो हुँदै जान्छ। यहाँ पनि यो पहेँलो थियो, बिहान मैले यसलाई टिपिदिएको, यसरी यहीँबाट टिपेको यो पहेँलो थियो। र यो किन हुन्छ त भन्दा यसका छवटा कारणहरू मैले आज खोजेर तपाईँहरूको सामु प्रस्तुत गरेको छु। यो ड्रागन फलको पहिलोको भन्दा ड्रागन फल पूर्ण वयस्क नभएको, 3 वर्ष नभएको, पूर्ण रूपमा नहुर्केको, हाँगाहरूसँग म्याच्योर नभएको, हाँगाहरू लेखरी लाखरी भएको अवस्था पनि यसले खाद्य तत्त्व चाहिँ यो फुलसम्म पुर्याउन भन्दा आफू बाँच्नको लागि नै खाद्य तत्त्व प्रयोग गर्न पर्ने भएकोले एउटा कारण चाहिँ फुल पहेँलो हुन्छ कि म्याच्योर बिरुवा भएन, बिरुवा कमजोर भयो भने त्यो बेलामा चाहिँ फुल झर्छ, पहेँलिन्छ। अब दोस्रो कारण हो, दोस्रो कारण महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यो ड्रागन फलमा पनि रोग किरा लाग्छ। यसमा चाहिँ माइट भयो, थ्रिप्स भयो, त्यसै गरेर भयो रातो कमिला जस्ता कुराहरू देखिने गरी र केही देखिने गरी यो फुल लाएपछि यसमा अलिकति गुलियो हुन्छ, कमिलाले पनि यसलाई धेरै असर गरिरहेको हुन्छ। त्यो बेलामा चाहिँ त्यो लाईहरू, थ्रिप्सहरू, अनि मिलीबगहरू लायो भने पनि यो फुलहरू म्याच्योर नभइकन यसरी पहेँलो भएर झर्छ। दोस्रो कारण यो भयो। तेस्रो कुरा भनेको एउटै हाँगामा, जस्तै एउटै हाँगामा धेरै फुल फुल्यो, यहाँ यसरी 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 10वटा 15वटा फुलहरू फुल्यो भने यसले दुईटा तिनवटा मात्रै बचाउँछ, अरू बाँकी रहेका फुलहरूलाई यसले के गर्छ त भन्दा झरालिदिन्छ। त्यस्तो बेला भनेको नेचुरल कुरा हो, त्यस्तो बेलामा तपाईँ नआत्तिनु होला। हाँगामा धेरै फुलहरू भयो, प्राय गरेर 10वटा 15वटा 20वटा पनि लगाउँछ, धेरै फुलहरू भयो भने केही म्याच्योर फुलहरू राखेर अरू फुलहरू यसले झराल्छ। यो तेस्रो कारण भयो। चौथो कारण भनेको, यसको महत्त्वपूर्ण चौथो कारण भनेको खाद्य तत्त्वको अभावले कहिलेकाहीँ ड्रागन हामीले लगाउँछौँ, लगाइसकेपछि यसलाई चाहिने zinc, boron, phosphorus, calcium, potassium र जस्ता खाद्य तत्त्वहरू यसले पाएन। यो फुललाई चाहिने फुल बढाउन, फुल हुर्काउन र फल बनाउन चाहिने तत्त्वहरूको यदि यसमा कमी कमजोरी आयो भने यो स्वाभाविक रूपमा यो फुलहरू यसरी झर्छ। यो चौथो कारण भयो। पाँचौँ कारण घामको मात्रालाई मैले प्रयोगमा ल्याएको छु। घामको मात्रा के हो भन्दा घाम पुगेन, यसलाई प्रशस्त मात्रामा घाम चाहिन्छ यो ड्रागन फललाई। यदि घामको मात्रा पुगेन, धेरै बादल लागिरह्यो, धेरै पानी आइरहेको अवस्था भयो, त्यस्तो भएको अवस्था भयो, घामको मात्रा पुगेन भने पनि फुलहरू झर्छ। र छैटौँ र अत्यन्त महत्त्वपूर्ण कारण भनेको ड्रागन फलको सबैभन्दा ठुलो शत्रु भनेको ओभरवाटरिङ हो। ओभरवाटरिङ हुन त थोरै पानी पनि हुन हुँदैन, फुल लाग्ने बेलामा अलिअलि सुक्खा, धेरै सुक्खा भयो भने पनि फुललाई झराल्छ। तर अब बर्खाको बेलामा हुने भएको कारणले गर्दा ड्रागन फुलको तपाईँहरूको जति पनि फुलहरू झरेको छ त्यसको 50% कारण चाहिँ यसको देख्दा बाहिरबाट केही नदेखिने, तर तल गिलो माटो छ, पानीको मात्रा धेरै छ। पानीको मात्रा धेरै भएको कारणले गर्दाखेरि त्यो पानीको मात्राको कारणले तपाईँको ड्रागन फल यसरी विभिन्न किसिमबाट पहेँलिएर झर्छ। आज मैले यहाँहरूलाई ड्रागन फलको फुल किन पहेँलिन्छ बारेमा बताएँ। यो पहेँलो नहुनलाई अथवा यसलाई चाहिँ कसरी संरक्षण गर्ने यसको बारेमा अर्को भिडियोमा मैले धेरै बताउने छु। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। भयो कति मिनट?